समय चक्रका साथमा।
Maruti Cement.
थियौँ, छौँ
र रहिरहनेछौँ।
नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। सरकार र राष्ट्रपति नै लागि परेपछि रिगलका लागि लिगल सिस्टम तोडिएको विषय अब नौलो रहेन। चौतर्फी आलोचना हुँदा पनि लाज पचाएरै छोडे, तर निजी शैक्षिक माफियाहरूले वर्षौंदेखि हाम्रो शिक्षा प्रणाली नै ध्वस्त पारेका छन्। शिक्षामाथि व्यापार गरिरहेका छन्, शिक्षामै लुट मचाइरहेका छन्। अहिले सबैभन्दा सजिलो र धेरै कमाउने खेती नै कि शिक्षा कि स्वास्थ्य बनेको छ। सुधारको प्रयास नभएका होइनन्। भर्खरै मात्र काठमाडौँ महानगरका मेयर बालेन शाहले छात्रवृत्ति वितरणमा सुधार ल्याउन पहल लिएका थिए। बालेनकै योजना मुताबिक विद्यार्थीहरू छनौट पनि भए। विगतमा निजी कलेजहरूले आफ्नो मन लाग्दी दिँदै आएको छात्रवृत्ति यसपटक गरिब विपन्न जेहेन्दारहरूले कुनै पहुँच वा भनसुनबाट नभई निष्पक्ष परीक्षा प्रणालीबाट पाए। तर अहिले बालेनले छनौट गरी पठाएका विद्यार्थीहरूलाई कलेजहरूले टच्चर दिन सुरु गरेका छन्। अर्थात् पैसा छैन त पढाइ पनि छैन। अहिले छात्रवृत्ति पाएर भर्ना भएका विद्यार्थीबाट समेत पैसा असुल्न थालेपछि विद्यार्थीहरू मानसिक तनावमा परेका छन्। यो असुली धन्दाको सबैभन्दा अग्रभागमा छ 32 पुतलीको गोल्डेन गेट कलेज, जसले अहिले छात्रवृत्ति पाएका विद्यार्थीबाट पैसा असुल्न खोजेर प्रवेश पत्र नै नदिएपछि विद्यार्थी समस्यामा परेका छन्। सुरुमा हेरौँ रिपोर्ट। आइरन गेटपछि गोल्डेन गेट भन्दै ठुला ठुला होर्डिङ बोर्ड हालेर तामझाम देखाउने काठमाडौँको गोल्डेन गेट कलेज विद्यार्थी मारा निस्किएको छ। हुने खानेबाट ठुलो मुठो तान्न पल्किएको यो कलेजले छात्रवृत्ति पाएका गरिब जेहेन्दार विद्यार्थीबाट पनि असुल्न नछोडेपछि शिक्षाका नाममा धन्दा चलाएको यसको असलियत बाहिर आएको हो। काठमाडौँ महानगरका मेयर बालेन शाहले छात्रवृत्तिमा छनौट गरी पढ्न पठाएका विद्यार्थीलाई यो कलेजले टर्चर दिन सुरु गरेको छ। महानगरले सञ्चालन गरेको छात्रवृत्ति परीक्षामा पास भएर पढ्न गएका विद्यार्थीसँग गोल्डेन गेट इन्टरनेसनल कलेजले पैसा माग्न थालेपछि अहिले विद्यार्थी तनावमा छन्। महानगरले पनि विद्यार्थीको गुनासो सुन्न छोडेको छ। महानगर र कलेज दुवैसँग संवाद गर्दा पनि आफूलाई मानसिक तनाव मात्रै दिने काम भएको गुनासो विद्यार्थीले गरेपछि हामीले महानगरसँग पनि जवाब माग गरेका थियौँ, तर महानगर यो विषयमा बोल्नै चाहेन। यता कलेजले हामी बालेनलाई टेर्दैनौँ, तिमी जे सक्छौ गर भन्ने शैलीमा विद्यार्थीलाई दबाब दिएर पैसा उठाउन खोजिरहेको छ।
अब महानगरबाट स्कलरसिप पाउने शैक्षिक गतिविधिसँग सम्बन्धित कुनै पनि स्कलरसिप विद्यार्थी के अरे पैसा विद्यार्थीले दिन पर्दैन भनेर महानगरले सूचना निकाल्ने, यदि चाहिँ त्यस्तो गरेको पाइएमा कम्प्लेन गर्नुहोस् पनि महानगरले भन्ने होइन। त्यति भनिसकेपछि कलेजले नमान्ने भन्ने कुरो त भएन नि त। तपाईँ नै भन्नुहोस् न, यो जस्टिफाई भयो त? भएन होइन।
यी विद्यार्थी लोकेश रावल हुन्। अछाम घर भएका लोकेश काठमाडौँको मैतीदेवीमा बस्छन्। मध्य बानेश्वर स्थित रत्न राज्य स्कुलबाट माध्यमिक शिक्षा पुरा गरेका यिनलाई एसई पछि कहाँ र कसरी पढ्ने तनावले सताएको थियो। दुर्गमबाट काठमाडौँ बसेर पढ्दाको चुनौती सानो थिएन। आर्थिक अभावदेखि काठमाडौँको महँगो बसाइमै उच्च शिक्षा हासिल गर्नुपर्ने बाध्यताका बीच गत असार 22 गते बालेनले एक सूचना जारी गरेपछि खुसी मिलेको थियो। अर्थात् यसअघि कलेजले आफ्नो अनुकूल दिँदै आएको छात्रवृत्ति यसपटक महानगरले छनौट गर्ने भएको थियो, त्यो पनि कुनै पहुँच वा भनसुनमा नभई निष्पक्ष परीक्षा प्रणालीबाट। लोकेशले महानगरले लिएको छात्रवृत्ति परीक्षा पनि दिए। मानविकी संकायतर्फ 1 नम्बरमा नाम निकाले। यो हेर्नुहोस्, जहाँ उनले 49 नम्बर ल्याएर परीक्षा उत्तीर्ण गरेका छन्।
जति मैले सोचेको थिएँ त्यो चाहिँ जति चाहिँ आचार संहिताहरू नीति नियमहरू पालना गर्थ्यो जस्तो लाग्थ्यो, त्यो चाहिँ गरेको देखिएन मेरो चाहिँ बुझाइमा चाहिँ। किनकि होइन भने एडमिट कार्डको लागि नि त्यस्तो सुरुमा चाहिँ त्यो दिन नै लिनुपर्ने लिन सक्छौ भनेको थियो। त्यति बेला चाहिँ पहिला 1000 मात्र पे गरेको छ र 9000 चाहिँ फेरि पे गर्न बाँकी छ भन्यो। यसको चाहिँ फेरि इन्टरनल फीको कुरा गर्ने हो भने त्यो कलेजको अरू स्ट्रक्चर हेर्ने हो भने 6,000 मात्र छ। यस पनि भनेपछि हामीलाई चाहिँ महानगरबाट आएकोहरूलाई चाहिँ 10,000 भन्नुको कारण चाहिँ 4,000 कमिसन खानै खोजेको हो नि त यो भनेको होइन र।
परीक्षा उत्तीर्ण भएपछि उनको रोजाई 32 पुतलीको गोल्डेन गेट इन्टरनेसनल कलेज बन्यो। मैती देवीमा बस्दै आएका उनलाई नजिक पनि पर्ने र आउन जान सजिलो हुने भएपछि गोल्डेन गेट छनौट गरेका थिए। महानगरले त्यही अनुसार पत्र पनि काटिदियो, जसमा भर्ना शुल्क, ट्युसन शुल्क, सुरक्षा जम्मा सहित कक्षा 11 र 12 मा लाइब्रेरी शुल्क पनि नलाग्ने उल्लेख गरिएको छ। अर्थात् उनी निशुल्क रूपमै पढ्न पाउने उल्लेख छ। यति बेलासम्म पनि कुनै समस्या भएन। महानगरले दिएको पत्र लिएर उनी गोल्डन गेटको कक्षा 11 मा भर्ना पनि भए। तर अहिले झन्डै 2 महिनापछि कलेजले शुल्क माग्न थालेको छ। यति बेला लोकेशको परीक्षा चलिरहेको छ। तर सुरुमै 10,000 माग्दा नदिएपछि दैनिकी वान डे पास लिएर उनी परीक्षा दिइरहेका छन्। बुधबार हामी कलेजमै पुगेर सोधीखोजी गरेपछि लोकेशले प्रवेश पत्र त पाएका छन्, तर पैसा नभई पढाइ नहुने भन्दै दबाब दिन छोडेको छैन।
अब महानगरबाट स्कलरसिप पाउने शैक्षिक गतिविधिसँग सम्बन्धित कुनै पनि स्कलरसिप विद्यार्थी के अरे पैसा विद्यार्थीले दिन पर्दैन भनेर महानगरले सूचना निकाल्ने, यदि चाहिँ त्यस्तो गरेको पाइएमा कम्प्लेन गर्नुहोस् पनि महानगरले भन्ने होइन। त्यति भनिसकेपछि कलेजले नमान्ने भन्ने कुरो त भएन नि त।
अहिले लोकेशसँग मात्रै कलेजले विभिन्न शीर्षक राखेर 81,000 शुल्क बुझाउनु पर्ने सूची दिएको छ। लोकेश मात्रै नभएर महानगरबाट छात्रवृत्तिमा छनौट भई गएका सबै विद्यार्थीलाई यो कलेजको व्यवहार यस्तै रहेको छ। यो कलेजले बालेनलाई नटेरेको स्वीकार काठमाडौँ महानगरकै कर्मचारी गर्छन्। राजनैतिक पहुँचको बलमा राइँदाइँ गरिरहेका यसका सञ्चालक विद्यार्थीबाट छात्रवृत्ति खोज्न लागि परेका छन्। गुनासो लिएर पुग्ने विद्यार्थीलाई लेखा प्रमुख सरोज पौडेलले थर्काएर फर्काउने गरेका छन्। उनले विद्यार्थीलाई गर्ने व्यवहार अपमान भन्दा कम छैन। हामीले उनीसँग जवाब खोज्दा भेट्न मानेनन्। यो कलेज एमाले नेता रमेश कुमार सिलवालको हो। उनी राष्ट्रिय खेलकुद परिषदका पूर्व सदस्य सचिव पनि हुन्। हामी पुग्दा सिलवालकी छोरी साइल सुमनले कसैसँग भेट्न दिइनन्। उनले छात्रवृत्तिका विषयमा महानगर र कलेज बीच मापदण्ड बनाउन बाँकी नै रहेको बताइन्।
अहिले हिसानको टिचर्सहरू, I mean हिसानको सबैजना मेम्बर्सहरू बसेर हाम्रो मेयर बालेनसँग डिस्कसन हुने भन्ने कुरा भएको छ। यसमा कुनै पनि छिनोफानो भइसकेको छैन र कति पैसा तिर्ने, किनभने एनइबीले पहिला 40देखि 45 हजारसम्म ल्याऊ, प्र्याक्टिकल पनि ल्याऊ भन्थ्यो, त्यो कुनै पनि निष्कर्षमा नआएको भएर चाहिँ हामीले कुनै पनि डिसिजन लिइसकेका छैन।
काठमाडौँ महानगरले लिएको छात्रवृत्ति परीक्षामा पहिलो लटमा मात्रै 2023 विद्यार्थी छनौट भएका थिए। उत्तिकै सङ्ख्यामा दोस्रो लटमा समेत विद्यार्थी सामेल भएका थिए। तर आफूले छनौट गरी पठाएका विद्यार्थीलाई अप्ठ्यारो परिसक्दा समेत महानगरले पहल कदमी लिएको छैन। बालेन पनि मौन बसिदिएका छन्। फलत शक्तिको आडमा कसैलाई नटेर्ने साँडे जस्तो बनेका सिलवाल सहितका शिक्षा व्यापारीहरू असुली धन्दा चलाइरहेका छन्। उनीहरू सबै एक हिसाबले शैक्षिक माफिया पनि हुन्। यसरी महानगरको नीति विपरीत गएर शुल्क असुल्ने धन्दा चलाएको गोल्डन गेटलाई बालेनले कारबाहीको दायरामा ल्याउनु पर्छ, नत्र कुनै पनि बहानामा विद्यार्थीको भविष्यमाथि खेलवाड गर्ने छुट छैन। आफैले छात्रवृत्ति दिएर पठाएका विद्यार्थीलाई नियमन र संरक्षण गर्ने दायित्व पनि बालेनकै हो। तर अहिले विद्यार्थी मानसिक तनावमा पुगिसक्दा समेत महानगरका जिम्मेवार व्यक्ति गैर जिम्मेवार जवाब दिएर पन्छिरहेका छन्। यस विषयमा महानगर बोल्न नचाहनुको पछाडि केही कारण पक्कै छ भनेर बुझ्नुपर्छ, किनकि यो सामान्य विषय होइन। काठमाडौँ महानगरका मेयरको योजना अनुसार छनौट भएर गएका विद्यार्थीमाथि नै असुल्न खोज्नुले उनीहरू कतिसम्म शैक्षिक लुट मचाइरहेका छन् भन्ने प्रश्न हुन्छ। फलत यस्ता कलेजलाई कारबाहीको दायरामा नल्याए मेयर बालेन आफ्नै नीतिमा फेल खाएको ठहर्नेछ। दुर्गा प्रसाई र मारवाडी बीचको द्वन्द्वको प्रसङ्ग लिएर आउनेछौँ एकैछिनको ब्रेकपछि। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सरकार बाहिर बस्नुको छटपटीले भतभती पोलिरहेको छ। हिजो आज हरेक दिन जसो ओली सत्ता गुमाउनु र फेरि नपाउनुको शोकमा छन्, तर ओलीभन्दा बढ्ता बरबराउन थालेका छन् दुर्गा प्रसाई, जसले ओलीको घाउमा नुनचुक छर्किँदा आनन्द लिन्छन्, आगोमा घिउ थपिदिन्छन्, त्यो पनि हजुरबुवा भन्दै मिठो बोलेर, तर घुमाई फिराई गिराउने लर्कार्ने काम ओलीकै गर्छन्। फलत उनी अहिले युवा सङ्घको निशानामा परेका छन्। देश लुट्ने मारवाडी समुदायका व्यापारीको सूची सार्वजनिक गर्छु भन्दै विशेष पत्रकार सम्मेलन गरेका प्रसाईलाई युवा सङ्घले कालो पोती दिएको छ। प्रसाईले मारवाडीको भण्डाफोर गर्दा चित्त फाटेर हो वा ओलीमाथि तेजोवध गरेर हो, एमालेका केटाहरू प्रसाईमाथि जाइ लागेपछि अब खेल सुरु भएको उद्घोष प्रसाईले पनि गरेका छन्। तर यसलाई कतिपयले प्रसाईका अराजक गतिविधिको उपज भनेका छन्। तर कतिले दुर्गा प्रसाईले आम सर्वसाधारण जो अनाहकमा ब्याङ्क तथा वित्तीय संस्थाबाट ठगिएका छन् उनीहरूको आँखा खोल्ने काम गरेको भन्दै प्रशंसा र समर्थन समेत गरिरहेका छन्। के प्रसाईले भने जस्तै यो देश मारवाडीको कब्जामा छ? मारवाडी मारवाडी बीच फाटो ल्याउन सफल भएका प्रसाई के साँच्चीकै नागरिक बचाउने उद्देश्यमा छन्? हेरौँ रिपोर्ट। दुर्गा प्रसाईले सित्तैमा जानकारी दिन भित्तामा टाँसेको यो ठूलो फोटोमा उनकै शब्दमा भन्दा माफिया र तस्करहरू छन्। मानिसहरू प्रसाईलाई मेडिकल माफिया भन्छन्, तर माफियाको आरोप खेप्दा खेप्दै महाअभियन्ता बनेका प्रसाईले देश लुट्नेको सूची भन्दै सार्वजनिक गरेको यो फोटोमा मारवाडीहरूलाई माफिया देखाएका छन्। राष्ट्रिय रूपमा मारवाडी समुदायका व्यापारीलाई माफिया देखाएर बहिष्कार गर्ने उद्देश्य प्रसाईको यो कदममा देखिन्छ। विगतदेखि नै उनी मारवाडी माफियालाई कालो मोसो लगाएर देश निकाला गर्नुपर्ने बताउँदै आएका छन्, तर सोमबार प्रसाईमाथि नै कालो पोतिएको छ। दुर्गा प्रसाईले देश लुट्ने मारवाडीको सूची देखाउँछु भन्दा कालो मोसो लिएर हिँडेको युवा सङ्घले दिनदहाडै हमला गर्यो। मारवाडीलाई कालो मोसो दल्छु भन्ने प्रसाईकै अनुहारमा कालो पोतिएको छ। अर्थात् थ्योरी सिकाउँदै हिँडेका प्रसाईमाथि नै युवाहरूले प्र्याक्टिकल गरेका छन्। यसको पैँचो तिर्ने भन्दै प्रसाई एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध खनिएका छन्, किनकि प्रसाईलाई ओलीकै युवाहरूले कालो दलेका हुन्। तर एमाले युवा दस्ताका नायक महेश बस्नेतले युवा सङ्घको ताकत ननाप भन्दै प्रसाईलाई हकारेका छन्। तथापि एमाले विरुद्ध बोलेको, गणतन्त्रका खिलाफ गएको र छेपारो जस्तो रङ फेरेको भन्दै उनीहरू प्रसाईले आयोजना गरेको पत्रकार सम्मेलनमै घुसेर अथवा प्रसाईको इलाकामा प्रवेश गरी धमाका गरेका छन्। यसले प्रसाईको छाती पोल्नु पलेको छ। प्रसाई समर्थकले ओली समेतको गृह जिल्ला झापामा प्रदर्शन गरेका छन्। अब एमाले प्रसाई बीचको द्वन्द्व थप रोचक मोडमा पुग्ने पक्का बनेको छ।
मेरा हजुरबाउलाई 28 सालमा भाला रोपेर मारेर आज सामन्तसँग आएर मिलेको रहेछ केपी ओली। महेश बस्नेतलाई ठाडो च्यालेन्ज छ। महेश बस्नेतको बुवाको देश होइन, केपी ओलीको पाउको बपौती होइन यो देश। यो देश नेपाली नागरिक, सर्वहारा वर्ग, भुइँ मान्छेको देश हो।
तर यो विषय मारवाडीसँग जोडिएको छ। मारवाडी निकट व्यापारीहरूले देश लुटेको आरोप लगाएर आक्षेप ओकल्दै आएका प्रसाईले सोमबार फोटोसहितको सूची सार्वजनिक गरेका थिए। त्यही बेला युवा सङ्घको आक्रमणमा पर्नुलाई संयोग मात्रै भनेका छैनन्। यसअघि नै प्रसाईले केपी ओली मारवाडीका पार्टनर हुन् भन्ने आरोप लगाएका थिए। कतै पार्टनरको सूची देखाउँदा लाज हुने भएपछि युवा सङ्घ प्रसाई विरुद्ध उत्रिएको हो कि शङ्कासम्म गर्न सकिन्छ। तर प्रसाई आफ्नो नीतिमा सफल भएका छन्। भारतीय मारवाडीले देशका सबै क्षेत्र कब्जामा लिएको आरोप लगाउँदै आएका उनले मारवाडी मारवाडी बीच पनि फाटो ल्याउने काम गरेका छन्। अर्थात् सोमबार उनले जसका विरुद्ध कार्यक्रमको आयोजना गरे त्यही समुदायका केही व्यापारी प्रसाईलाई साथ दिन गला सुकाइरहेका थिए। जसले व्यापारका नाममा विकृति फैलाइरहेका छन् उनीहरूलाई लखेट्नु पर्ने र यसमा आफूले प्रसाईलाई साथ दिने केही मारवाडी व्यापारीको उद्घोष छ।
जुन यहाँ विकृति फैलाइरहेछ उसले, त्यस्ता मारवाडीलाई त लखेट्नै पर्छ, जे भए पनि लखेट्नुपर्छ। त्यसको लागि म पनि एकदम सहृदय दुर्गा दाईलाई धन्यवाद दिन चाहन्छु।
दुर्गा प्रसाईले राष्ट्रवादी मारवाडी भन्दै मञ्चमा उतारेका व्यापारी मध्ये 60 किलो सुन तस्करीको आरोप खेपेका राकेश अडुकिया पनि छन्। उनले त मारवाडीबाटै मारवाडी पेलिएको भन्दै प्रसाईको मञ्चबाट विरोध जनाएका छन्।
यहाँ चाहिँ मारवाडीहरूबाट चाहिँ पहाडीहरू पेलेको या उसले उसलाई पेलेको त्यस्तो के पनि छैन। यहाँ मारवाडीबाट मारवाडी नै पेलिएको छन्, त्योभन्दा धेरै पेलिएको छन्। अब अनि मैले भने जब तपाईँ हाम्रै कम्युनिटीको मान्छेहरूलाई हामीहरूलाई खेदेर चाहिँ हाम्रो जीवन बर्बाद पार्नुहुन्छ भन्दाखेरि अरू मान्छेहरूको जिन्दगी के होला? कहाँ बोल्न जाने तिनीहरू? कुनै ठाउँ छ र निकाय छ बोल्नलाई?
प्रसाईको आपत्ति अहिले ब्याङ्कदेखि वित्तीय संस्थासम्म कब्जा जमाएका मारवाडी व्यापारीमाथि हो। फलत उनले ब्यानर नै टाँगेर उनीहरूको सूची सार्वजनिक गरेका हुन्, जसमा विशाल ग्रुपदेखि त्रिवेणी र गोल्डन समूहसम्मलाई माफियाका रूपमा देखाएका छन्। यो विशाल ग्रुपको सूची हो। यो व्यापारिक समूहलाई प्रसाईले तस्कर, ब्याङ्क, बिमाका माफिया, री-इन्सुरेन्स र बिजुली चोरको आरोप लगाएका छन्। म्याद सकिएका चक्लेट, बिस्कुट र खाद्यान्न बेच्ने पोस्ता दाना, सुपारी तस्करी, रेड लेबल र ब्ल्याक लेबलका माफिया, एनआइसी एसियाका तस्कर माफियाका साहुहरू, बाल मन्दिर जग्गा प्रकरणको मुख्य गिरोह भन्दै विशाल ग्रुपको भण्डाफोर गरेका छन्, जसमा विशाल ग्रुपका अध्यक्ष जगदीश अग्रवालदेखि तुलसीराम अग्रवाल, अशोक कुमार अग्रवाल, अनुज अग्रवाल र निकुञ्ज अग्रवालसम्मको फोटो टाँसिएको छ। विशाल ग्रुपपछि यो देश लुट्नेको सूचीमा गोल्डन ग्रुप छ, जसले ऋणका नाममा 1500 करोड अपचलन गरिरहेको छ।
एनएमबी र कुमारी ब्याङ्कबाट जनतालाई चुसिरहेको आरोप प्रसाईको छ। व्यावसायिक खेतीका नाममा भूमाफिया र यसका अध्यक्ष पवन गोल्यानलाई उनले ब्याङ्क ठग र माफिया भनेका छन्। बिजुली चोरको आरोप लगाएका छन्, किनकि यो समूह 20 अर्ब विद्युत बक्यौता नतिर्ने मध्येको एक हो। यहाँ उनले अध्यक्ष पवन गोल्यान सहित वासुदेव गोल्यान, शक्ति गोल्यान, अनन्त गोल्यान र अक्षय गोल्यानको फोटो देश लुटुवाको रूपमा सार्वजनिक गरेका छन्। यो समूहले एनआइसी एसिया, हायत प्यालेस र नेपाल लाइफ इन्सुरेन्सका नाममा लुटिरहेको प्रसाईको आरोप छ। गोल्यानपछि प्रसाईको सूचीमा त्रिवेणी समूह छ, जहाँ पुरुषोत्तम लाल सङ्घाई, गोविन्दलाल सङ्घाई, सुभाष चन्द्र सङ्घाई, वीरेन्द्र प्रसाद सङ्घाई र रामचन्द्र सङ्घाईको नाम उल्लेख गरिएको छ। उनीहरूलाई प्रसाईले एनआइसी एसिया ब्याङ्कका माफिया साहु भनेका छन्। मुख्य रूपमा 3 मारवाडी घराना प्रसाईको हिट लिस्टमा भए पनि उनले सारडादेखि केडिया र गोयल समूह जस्ता मारवाडीले पनि देश लुटेको आरोप लगाएका छन्।
मैले मारवाडी समुदायभित्रका पनि अघि उहाँले नि भन्नुभयो नि, चोर, डाका, फटा, तस्कर, अझ डाकाहरूलाई खेदेको, यिनीहरूलाई त म देशबाट निकासा गर्छु गर्छु, यिनीहरूलाई त देशबाट निकासा गर्छु गर्छु, निकाल्न सकिनँ भने नि म कुमाईको छोरो होइन।
प्रसाई नागरिकता किन्दैमा नेपालीपन आउँदैन भन्दै मारवाडीमाथि धावा बोल्छन्। राजनैतिक दलका शीर्ष नेताको 7 खर्ब रुपैयाँ मारवाडीको कब्जामा रहेको दावी गर्छन्। मारवाडीसँग राजनैतिक दल र उच्च कर्मचारीको सेटिङ भएकै कारण देश आर्थिक रूपमा डुबेको दावी समेत गर्छन्। 45 वर्ष अघि सोहनलाल गोल्यान सहितका 16 परिवार बर्माबाट लखेटिएर नेपाल छिरेको र अहिले उनीहरूको हातमा 40 खर्ब नेपालको पुँजी रहेको दावा पनि दिन्छन्। देशको कुल निक्षेप मध्ये 70% 55 जना व्यापारीको नियन्त्रणमा रहेको तथ्याङ्क प्रसाईको छ। सुन तस्करी, डलर तस्करी, हुन्डी व्यापार र अवैध कारोबारका माध्यमबाट 40 खर्ब पैसा मारवाडीले देश बाहिर लिएको आरोप समेत प्रसाईको छ। देशको हालत र प्रसाईले उकलेको आवेगलाई हेर्दा कुरा सत्य जस्तो पनि देखिन्छ, तर यो सबै कार्य प्रसाईले आफ्नै ऋण मिनाहाका लागि गरिरहेको आरोप पनि लागिरहेको छ। अर्थात् जति जति ब्याङ्कको सावा र ब्याज बढ्दै जान्छ प्रसाई उति नै उग्र बन्छन्, किनकि प्रसाईले 8वटा ब्याङ्कबाट 5.5 अर्ब रुपैयाँभन्दा बढी ऋण लिएका छन्। सो ऋणको सावा ब्याज बुझाउन गाह्रो परेदेखि उनी सडकमा उत्रिएको आरोप छ। पछिल्लो चैतदेखि उनले ब्याङ्कको ब्याज तिर्नै छोडेको स्रोतको भनाइ छ। त्यसैले ब्याङ्कहरूमाथि लगातार आक्रमण गर्दै आएका प्रसाईले पछिल्लो केही समयदेखि मारवाडीलाई निशाना बनाएर लखेट्ने अभियान नै चलाएका छन्। अर्थतन्त्रको बागडोर सम्हालेका अर्थ न व्यर्थका मन्त्री प्रकाश शरण महतको एक प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। हाम्रा अर्थमन्त्रीको स्वभाव घुमन्ते फिरन्ते र डुलन्ते टाइपको रहेछ। एकातर्फ आर्थिक रूपले देश उधोगतिमा छ, ऋण बढेको बढै छ, नाफाको कुनै गुन्जायस छैन, तैपनि अर्थमन्त्री डाक्टर प्रकाश शरण महत बेफिक्री छन्। उनी पछिल्लो 4 महिनामा 5 पटक विदेश गएका छन्। रोम जलिरहँदा निरो सुख र चैनले आरामसँग बाँसुरी बजाइरहेका थिए रे। हाम्रा अर्थमन्त्रीको हालत पनि त्यस्तै छ। आगो लाग्यो बस्तीमा, अर्थमन्त्री मस्तीमा। नेपाल साँच्चीकै आर्थिक रूपले तहस नहस छ। आफ्नो भन्ने केही छैन। ऋण विदेशीको, अनुदान विदेशीको, लगानी विदेशीको, आफ्नो भनेकै त्यही एउटा राजस्व सङ्कलन हो। जनताबाट चुसी चुसी सरकारले कर उठाउँछ, तर त्यस बापत दिनुपर्ने सेवा सुविधा दिँदैन। व्यापारीहरू अब दसैँ तिहारपछि पनि अवस्था यस्तै रह्यो भने सटर बन्द गरी पलायन हुने सोचमा छन्। तर अर्थतन्त्र सम्हाल्न अर्थमन्त्रीको नेतृत्वमा 8 जना त डाक्टर मात्रै छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, अर्थ सचिव डाक्टर कृष्ण हरि पुष्कर, राजस्व सचिव डाक्टर रामप्रसाद घिमिरे, अर्थमन्त्रीका प्रमुख सल्लाहकार डाक्टर पोषराज पाण्डे, आर्थिक सल्लाहकार डाक्टर विश्व पौडेल, सल्लाहकार डाक्टर गुणाकर भट्ट, अन्तर्राष्ट्रिय सहायता समन्वय महाशाखाका डाक्टर नारायण ढकाल, कानुन महाशाखा प्रमुख डाक्टर अर्जुन कुमार खड्का। यो अर्थमन्त्री नेतृत्वको पढे लेखेको डाक्टरी टोली हो। तैपनि अर्थतन्त्र डामाडोल छ, किनकि अर्थमन्त्री देशमा बस्दैनन्, 4 महिनामा 5 पटक विदेश भ्रमणमा पुग्छन्। हेरौँ रिपोर्ट।
प्रचण्ड सरकारको क्याबिनेटमा एकजना अर्थमन्त्री छन्, डाक्टर प्रकाश शरण महत। यिनको हरकतले यिनलाई मन्त्री नभएर गाइडको जिम्मेवारी दिनुपर्ने हो।
जो लावा लस्कर सहित देशमा भन्दा विदेश बढी घुम्न रुचाउँछन्। अर्थको बागडोर सम्हालेका यी घुमन्ते टुरिस्ट मन्त्री अहिले बेफिक्री कामकाज बिना विदेश घुमेर राज्यलाई आर्थिक भार बोकाइरहेका छन्। यिनले गएको 4 महिनामा 5 देशको 6 पटक विदेश भ्रमण गरेका छन्। अर्थ सुधारको मामलामा सिंहको नभाचेका यी फिरन्ते यति फुर्सदिला मन्त्री भएका छन् कि जो अहिले पनि विदेशमै छन् र नेपाल ओर्लिएपछि अर्को देशको भ्रमण तय गरेर उतैबाट तयारीका साथ आउनेवाला छन्। नेपाल त उनका लागि ट्रान्जिट जस्तो मात्रै बन्न थालेको छ। यिनको मन्त्रालयका केही कर्मचारीको ड्युटी नै अहिले यी घुमन्ते मन्त्रीलाई एयरपोर्ट पुर्याउने र लिन जानेमै बितिरहेको छ। जनताबाट एकपटक पनि निर्वाचित नभई काङ्ग्रेस सभापति शेरबहादुर देउवा र उनकी धर्मपत्नी आर्जुको आशीर्वादले महत पटक पटक सत्तामा विराजमान छन्। देउवा दम्पतिको पिछलग्गु भएर सत्ताको चास्नी चाखेका यिनी असफल मन्त्री हुन् भन्ने कुरा उनकै निकट बताउँछन्। अहिलेको आर्थिक सङ्कटले देश थिलथिलो भएर जनताको चुलो निभ्ने अवस्थामा अर्थ मन्त्रालय सम्हालेका महत विदेश घुमफिरमा रमाइरहेका हुन्। उनको यो रवैयाले देशको आर्थिक अवस्था कहाँ पुग्ला यो चिन्ताको विषय हो, किनकि घुमघाममै व्यस्त हुँदा अर्थतन्त्र उकास्ने बारे यिनले सोच्नसम्मको फुर्सद पाएका छैनन्।
साधारण खर्च हामी लगभग 4, 5 गुणा 4 गुणाभन्दा बढ्ता चाहिँ हामी साधारण खर्च चाहिँ बढाउने, जबकि हामीहरूको जिडिपी भनेको जम्मा त्यही त डबलभन्दा अलिकति माथि चाहिँ भएको छ भनेदेखि अब यसरी चाहिँ हामी खर्च गर्दै गयौँ भनेदेखि नै यसरी हामी यो अर्थतन्त्र सम्हाल्न, मुलुक सम्हाल्न चाहिँ हामी सक्दैनौँ।
काङ्ग्रेसभित्र पनि देउवाको छत्रछायामा रहेर सधैँ सत्तामा पुग्ने यिनलाई एउटा तब्काले फुटेको आँखाले पनि देखिसहँदैन। देउवाको फेरो समातेर अरूलाई बाइपास गर्न घेराबन्दी गर्ने महत पार्टीभित्र पनि एकल काटेका रूपमा चिनिन्छन्। तर देउवा र आर्जु भाउजूको आशीर्वाद रहन्जेल खुट्टा घुमाएर खाने आदत परेका अर्थमन्त्री महत अहिले मौकामा चौका नभएर छक्का हान्ने दाउमा छन्। फलत उनी देशमा बसेर अर्थतन्त्रको विषयमा नभई विदेश घुम्न 24 घण्टा खुट्टा उचालिरहेका छन्। देशले पढेका भनिएका यस्ता निकम्बा असफल व्यक्तिलाई अर्थमन्त्रीको रूपमा झेलिरहनु बर्बादीको चरमबिन्दु हो। आर्थिक तथा वित्तीय अनुशासनको मार्गदर्शक अर्थ मन्त्रालय नै हो। अर्थ मन्त्रालय जति आर्थिक अनुशासनमा बस्छ, अन्य मन्त्रालय तथा निकायलाई मितव्ययी हुन दबाब पर्छ। तर अवस्था ठिक उल्टो देखिएको छ। अर्थमा बसेर राईदाई गरेका महतले अहिले भ्रमणको नाममा फजुल खर्च गर्दै राज्यको ढुकुती दोहन गरिरहेका छन्। यिनले पछिल्लो 1.5 महिनामा मात्रै 3 देशको भ्रमण गरेका छन्। 4 महिनामा 6 पटक विदेश गएका छन्। अर्थमन्त्री महतले कहिले कहाँको भ्रमण गरे हेर्नुहोस् यो सूची। 1. भारत। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2080 जेठ 17 देखि 20 गतेसम्म भारतको औपचारिक भ्रमण गर्दा अर्थमन्त्री महत पनि सँगै भारत गएका थिए। 2. भारत। अर्थमन्त्री महतले लगत्तै दोस्रो पटक पनि भारत भ्रमण गरे। G20 finance track बैठकमा सहभागी हुन महत 31 असारमा फेरि भारत गएका थिए। 3. क्यानाडा। दुई पटक भारत भ्रमण गरेका अर्थमन्त्री महत तेस्रो भ्रमणका रूपमा भदौ 3 गते क्यानाडा पुगे। विश्व वातावरण सुविधाको 7औं सभामा भाग लिन उनी क्यानाडा गएका थिए। 4. Egypt. Asian Infrastructure Development Bank SIIB को वार्षिक बैठकमा सहभागी हुन अर्थमन्त्री महत 5 असोजमा इजिप्टको कायरो गएका थिए। र 5. मोरक्को। कायरोबाट फर्किएको 11 दिनपछि नै अर्थमन्त्री डाक्टर महत अर्को जम्बू टोली लिएर अहिले मोरक्को पुगेका छन्। मोरक्कोबाट फर्किए लगत्तै उनको बेलायत जाने तय भएको छ। बेलायतको लन्डनमा आयोजना हुने उच्चस्तरीय लगानी सम्मेलनमा भाग लिन महत त्यता जाँदैछन्। यो सम्मेलन 7 मङ्सिरबाट सुरु हुँदैछ। तर झन्डै 1.5 महिना अघि नै मन्त्री परिषदबाट स्वीकृत गराएर उनले भ्रमण निश्चित गरिसकेका छन्। विदेशी मोहमा रमाउन पल्किएका यी जस्तै अरू मन्त्रीले पनि मौकामा विदेश घुम्न छोडेका छैनन्।
थाहा छैन पद कतिन्जेल हो, पदमा भएका बेला रोजी रोजी विदेशका आकर्षक देश घुमिहाल्नुपर्छ भन्ने नियत हाम्रा मन्त्रीहरूको छ। यसो आफ्ना कार्यकर्ताहरूलाई विदेशमा कार्यक्रमको आयोजना गर्न लगाउने अनि कुदिहाल्ने आदतले सरकारको काम कारबाही नै कमजोर हुने गरेको छ। अर्थमन्त्री मात्रै नभएर सहरी विकास मन्त्री सीता गुरुङ भर्खरै युरोपबाट फर्किएकी छिन्। उनी फेरि मलेसिया जाने तयारीमा छिन्। श्रम मन्त्री शरद सिंह भण्डारी अहिले युरोपमा छन्। भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वाला पनि प्रधानमन्त्रीसँगै भारत चीन गएका थिए, जापान पनि पुगे। कृषि मन्त्री बेदुराम भूषाल क्युबा पुगेर फर्किए। स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेत इजिप्ट पुगेर फर्किए। उद्योग मन्त्री रमेश रिजाल थाइल्यान्डको मजा उठाएर फर्किए। परराष्ट्र मन्त्री एनपी साउदको झन विदेशी मन्त्रालय भइहाल्यो। हुँदा हुँदा कर्मचारीको लस्कर नै विदेशतिर छ।
मन्त्री र सचिवहरू लामबद्ध रूपमा विदेश भ्रमण गरिरहेका छन्। 45 दिनमा मात्रै 25वटा विशिष्ट टोली विदेश भ्रमणका लागि उडेको छ। अब सांसदहरू पनि के कम, पछिल्लो 9 महिनामा मात्रै 55 सांसदले विदेश भ्रमण गरेका छन्। घुम्न पनि पाइने र डलरमा भत्ता पनि बुझ्न पाइने हुँदा प्रधानमन्त्री, मन्त्रीदेखि पहुँचवाला कर्मचारीहरू समेत लर्को लागेर विदेश गइरहेका छन्। तर यता रेमिटेन्स पठाएर राज्य टिकाइदिन हरेक दिन 3000को सङ्ख्यामा युवापन्थी पलायन भइरहेको छ। हवस् त, आजलाई समय चक्र यति नै, बिदा हुन्छौँ। नमस्कार। समय चक्रका साथमा।
Maruti Cement.
थियौँ, छौँ
र रहिरहनेछौँ।